भोजपुरको पौवादुङ गाउँपालिकाले स्थानीयको समस्या समाधान गर्न करिब 39 लाख लागतमा डिप बोरिङ गरेर पानी निकालेको हो। पानीका मुहान सुकेर गाउँ काकाकुल भएपछि गाउँपालिकाले पहिलो पटक यस्तो प्रविधिबाट पानी निकालेको हो।
अहिले भन्नुहुन्छ भने यो हामीले पत्याएको थिएन। हामी अब बसाइ सबैजना बसाइ हिँड्ने, हामी पनि हिँड्नेमा तर्फार भइसकिएको छ। भएपछि अहिले खुसी लाग्यो, हामीलाई हरहर छ।
यो क्षेत्रमा वस्तुलाई पानी खुवाउन चाहिँ बार हेर्नुपर्छ हेर्नुहोस्, किनभने शनिबार भयो भने वस्तुले पानी खान पायो, किनभने छोराछोरीहरू चाहिँ स्कुल बिदा हुन्छ, सरकारी कार्यालय बिदा हुन्छ, त बोकेर चाहिँ त्यो वस्तुले चाहिँ पानी खान पायो। त्यो अवस्थालाई चाहिँ किन त्यो धेरै राहत पुग्छ।
झापाको मेची कन्स्ट्रक्सनसँगको सहकार्यमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्रे 4 बास्तिमको सिमानामा रहेको चान्ताङ भन्ने स्थानमा पानी निकालिएको छ। पानीलाई 100 मिटर माथि लगेर ट्याङ्की निर्माण गरी वितरण गरिने गाउँपालिकाले जनाएको छ। पानीको समस्या झेल्दै आएका सुक्खाग्रस्त क्षेत्रका नागरिकलाई राहत पुग्नेछ।
करिब करिब अब 100 मिटर माथि अब रिजर्भ ट्याङ्की बन्छ र त्यहाँबाट जमाइसकेपछि अब कति घरधुरीलाई अब न्यूनतम अब पानी दिन सकिन्छ त्यसको हिसाब हुन्छ प्राविधिक र इन्जिनियरहरूलाई राखेर, र त्यहाँदेखि प्रत्येक घरमा पानी यो अब शाखा लाइनहरू वितरण गरिन्छ र एक घर एक धारा पानी वितरण गरिन्छ। प्रत्येक घरमा पानी पुगिसकेपछि सबै उपभोक्ताहरूले बराबर पानी पिउने यो हक हुन्छ।
वर्षौंदेखि पानीको समस्या बेहोर्दै आएका स्थानीयले गाउँपालिकाको यो कदमले निरन्तर रूपमा पानी पिउने आशा पनि गरेका छन्। जनता टेलिभिजनका लागि कविता खड्का, भोजपुर।